घटना विषयको सशक्त संवाद, रेडियो पावर।
कृष्णप्रसाद भण्डारी मार्सेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
चाडबाडको मुखमा उपभोक्ताको ढाड मेरुदण्डै काम नलाग्ने गरी भाँजिन लाग्यो मूल्यले भन्ने गुनासोहरू र यथार्थ पनि त्यही छ, तर तपाईँहरूको मुखमा चाहिँ बुझो लागेको जस्तो आभास हुन्छ, यो किन भइरहेछ?
सर्वप्रथम विजयादशमी, दीपावली, छठ र नेपाल वर्षको तपाईँको रेडियो परिवार अनि सम्पूर्ण आम उपभोक्तालाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो पीडादायक अवस्थामा विपदले त्यो नेपाली बजार सहज अवस्थामा पनि स्वच्छ र प्रतिस्पर्धी थिएन। झन् अहिले विपदको बेलामा त तपाईँले पृष्ठभूमिमा बताए जस्तो सागसब्जीको मूल्य अत्यन्त, तरकारी फलफुलको मूल्य अत्यन्त धेरै वृद्धि भएर गएको छ। अस्वाभाविक रूपमा वृद्धि भएछ। स्वाभाविक रूपमा मूल्य वृद्धि हुनु र अस्वाभाविक रूपमा वृद्धि हुनुको फरक छ। अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। अनि त्यो वस्तुको मूल्यमा नियन्त्रण गर्न नियमन गर्ने अधिकारीहरू उपभोक्ता बजार अनुगमन समिति, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, प्रदेश बजार अनुगमन समिति, साथै प्रदेशका बजार अनुगमन समितिहरू र 753 पालिकाका गाउँपालिका स्तरीय स्थानीय बजार अनुगमन समिति र 6743 वडाका वडा अध्यक्षलाई समेत आफ्नो बजार आफ्नो वडाभित्रको व्यवसायलाई दर्ता गर, नियमन गर, हाट बजारको उचित व्यवस्थापन गर, खाद्य र खाद्यान्न लगायत माछा मासु तरकारीको अनुगमन गर भनेर कानुनले नै अधिकार दिँदाखेरि पनि नियमन अधिकारीहरू निष्क्रिय भएको, उनीहरूको त्यो मनोबल एकदम खस्किएको अवस्थाका कारणले बजार अनुगमन गरे जस्तो देखिने केन्द्रबाट चाहिँ, तर स्थानीय र प्रदेशमा त ठ्याक्कै हुँदैन।
मार्सेलज्यू, त्यो पाटोमा म आउँछु। मैले तपाईँलाई सोधेको चाहिँ तपाईँहरूको मुखमा चाहिँ किन बुझो लाग्यो भन्ने मेरो प्रश्न हो।
म भन्दैछु,
त्यो पाटो म सोध्छु। त्यो त उपभोक्ता हित संरक्षण ऐन 2075 र नियमावली 2076ले तपाईँले भने जस्तो अहिले त ठाउँको ठाउँ 2 लाखसम्म कारवाही गर्ने अधिकार पनि छ, जरिवाना तिराउने होइन। त्यो पाटो के भएर खस्कियो म अहिले एकछिनमा आउँछु। अहिले मैले तपाईँलाई सोधेको सिधा सिधी उपभोक्तावादीहरूको मुखमा किन बुझो लाग्यो?
यहाँले
पैसाको बुझो लाग्यो, व्यापारीले दिएको यो अनधिकृत तलमाथिले बुझो लाग्यो, वा पक्षधरताले बुझो लाग्यो, वा सरकार आफ्नो पार्टीको लाइनको छ त्यसकारण बुझो लाग्यो, के हो? यी विभिन्न कारण हुन्छन् नि, यो कारणमध्ये कुन कारणले बुझो लाग्यो?
पृष्ठभूमिमा भन्नुभएको कुरा एकदम के सत्य हो भने उपभोक्तावादीहरू के गर्ने त भन्दा उपभोक्तावादीहरूले भुक्ने हो, सरकार वा सरकारवालालाई चाहिँ खबरदारी गर्ने हो र एकत्रित र सङ्गठित भएर उपभोक्तालाई समेत सडकमा उतारेर आम उपभोक्ताको हकहितका सवालमा आवाज दिने हो, दबाब दिने हो सरकारलाई। उपभोक्तावादी संस्थाहरू पनि हामी के भइरहेको छौँ त भन्दाखेरि हामीहरू पनि सस्तो लोकप्रियताको लागि मिडियाबाजी गर्ने, तारे होटलमा अनुगमनमा सीमित हुने, राज्यको नियमनकारी निकायसँग मिलोमतो गर्ने जस्ता आरोपहरू पनि हामीले सहिरहेका छौँ।
अनि व्यापारीलाई सूचना दिएर हामी अनुगमनमा आउँदैछौँ भनेर सूचना पनि चुहाउने, अनि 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 सरकारी पैसामा त्यो आउँछ नि त तपाईँहरूलाई अनुदान सहयोग कार्यक्रमका नाममा, त्यो पैसा खाए पछाडि बुझो लगाउने, यो बाहेक अरू के भएको छ?
अब यो कुरा एउटा बाहिरबाट हेर्दा तपाईँहरू जस्तो बाहिरको मूल्याङ्कनकर्ताले हेर्दाखेरि सही जस्तो देखे तापनि यथार्थमा सत्य त्यो छैन। सत्य के छैन भन्दा उपभोक्ता जागरण अभियान नेपाल त बजार अनुगमनमै जाँदैन। यसको सिद्धान्त नै के हो भन्दाखेरि
तपाईँहरू जस्ता उपभोक्तावादी संस्था कति छन् भन्नुहोस् त? तपाईँ यही फिल्डमा हुनुहुन्छ, तपाईँ पनि विगतमा अर्को कुनै एउटा
मैले सुनेको औपचारिक दर्ता भएका 18वटा, तर नियमनमा रहेर अहिले क्रियाशील भएका 5 देखि 7 वटा उपभोक्तावादी संस्था हामी छौँ।
हजुर
मैले
18वटा संस्था सबैको जिम्मा लिन सक्नुहुन्छ त कसले के के गर्यो?
सकिँदैन। त्यसैले म भन्दैछु, जुन अम्लोमा बिख लाग्छ त्यो अम्लो घट्छ। नियामक अधिकारी भएर र अधिकार कर्मी भएर मैले के गरिराखेको छु आम उपभोक्ताको हितमा भन्ने कुरो तपाईँले झापामा म नियमन अधिकारी हुँदादेखि हालसम्मको मलाई चाहिँ अहिलेसम्म मैले गर्दै आएका या उपभोक्ता जागरण अभियानको नेतृत्वले गर्दै आएको कुराहरू तपाईँहरूसँग छर्लङ्ग छ। प्रश्न एकदम जटिल के छ भने के त उपभोक्तावादीहरू मिलोमतोमा चुप्प लागेका हुन् त भन्दा होइन, कराइराखेका छन्, कोही मिडियामा कराइराखेका छन्, तर हामीसँग हातमा हतियार छैन। हामीले चाहिँ कानुन
हिजो आज त कस्तो विडम्बना, त्यो अनुगमनमा पनि गएको देखिन्न, सरकारी अधिकारीसँग प्रतिनिधि लाने चलन थियो।
होइन, हामीले त्यो प्रतिनिधि लानु हुँदैन भन्ने नै उपभोक्ता जागरण अभियान नेपालले पहिलो त नेतृत्व गरेको। किन भन्नुहुन्छ भने हामी उपभोक्तावादीहरू बजार अनुगमनमा गएर मुचुल्कामा सही गरेर अनि दिनभरि अनुगमन गरेर बेलुका चोचो मोचो मिलाएर फेरि त्यो मुद्दालाई निष्क्रिय गराएको भन्ने आरोप हामीमाथि आयो।
हजुर हजुर
हामीले यसलाई अनुसन्धानात्मक रूपमा अध्ययन गऱ्यौँ।
हजुर
गर्दाखेरि देख्यौँ भन्दाखेरि होइन है, बजार अनुगमनमा उपभोक्तावादी संस्था लानु हुँदैन। यो कार्यविधि बन्दै मन्त्रालयमै छलफल हुँदा मैले नै बोलेको हुँ कि बजार अनुगमनमा उपभोक्तावादीलाई लानु हुँदैन।
हजुर
बजार अनुगमन भएर आइसकेपछि दैनिक रिपोर्ट लिनुपर्छ र त्यसमा त्यो भएको अनुगमनको रिजल्ट के भइरहेछ, तपाईँ कार्यान्वयन कसरी गरिरहनु भएको छ, मुद्दा कति चल्यो, सजाय के भयो, निर्देशन मात्रै दिएर आउनुभयो कि तपाईँले दण्ड जरिमाना पनि गर्नुभयो, दण्ड जरिमाना औचित्यको आधारमा गर्नुभयो कि हचुवाको आधारमा गर्नुभयो आदि इत्यादि कारणमा हामीले खबरदारी गर्ने हो भनेर हामीले अनुगमन नहिँड्न खोजेकै हो।
हजुर
तर विडम्बना के छ भन्दाखेरि चाहिँ उपभोक्ता संरक्षण परिषदमा बसेको सदस्य बजार अनुगमनमा गइरहनु भएको छ, त्यो जान आवश्यक छैन।
हजुर।
किन आवश्यक छैन भने हामी उपभोक्ता अधिकारवादीहरूले बजारमा गएर डेट हेर्ने या नियमन भयो कि भएन भने हेर्ने कुरो त्यो उसलाई स्वतन्त्र नियामक निकायलाई दिनुपर्छ, जसको मनोबल उच्चता होस् र उसले काम गर्छ। हिजो मैले तपाईँको झापामा गर्दाखेरि पनि तपाईँलाई थाहा छ, मैले चलाएका कदमहरूमा मैले कुनै कसै अधिकारवादीहरूलाई त लगिनँ, तर के छ त्यहाँ नियमन गर्दाखेरि चेतनामूलक ढङ्गले मैले जुन कार्यक्रमहरू गरेँ या हामीले त्यो कार्यालय त्यो टिमले गर्यो, सरकारी टिमले गर्यो, त्यसको रिजल्ट त्यतिखेर झापामा के थियो आजभन्दा 14 वर्ष अगाडि फर्केर प्लिज हेरिदिनु भयो भने यो कुरा यथार्थ हुनेछ। आज कस्तो स्थिति भयो भन्दा गुणस्तरहीन वस्तु आकर्षक लेभलमा सजाइएको छ, जनताले तिनै वस्तु उपभोग गर्न बाध्य छन्, दिन प्रतिदिन मूल्य वृद्धि अट्टाकाली छ, क्रय शक्ति कम छ, आवश्यकता धेरै छन्, सीमित स्रोतबाट उपभोक्ताले बाँच्नु परेको छ र जसको घरमा बजार दसैँ आउनुपर्ने हो त्यसको घरमा दसैँ आइराखेको छैन, विपदले सडक भत्काइदिएको छ। अनि मलेसियाबाट आएको भाइ पर चाहिँ धनगढीको त्यो गड्डा चौकीमा रोकिएर बसेको छ, जसको घरमा दसैँ आउनुपर्ने हो त्यसको झुप्रो बगेर गएर तल खोला किनारमा पुगेको छ। यस्ता धेरै समस्याहरू जुन छन्
अनि मार्सेलज्यू, यो सबै तपाईँलाई थाहा रहेछ, तर व्यवहारमा यो सबै थाहा हुँदाहुँदै पनि यसको समाधान किन आइरहेको छैन? थाहा हुँदाहुँदै पनि यी रेडिमेड समस्या हुन्।
यसको समाधान सरकार
आजभन्दा मै यो क्षेत्रमा तपाईँहरूलाई प्रश्न गर्न थालेकै 17-18 वर्ष भयो हेर्नुहोस्, होइन? यो 17-18 वर्षदेखिको यो त रेडिमेड समस्या हो नि, आज उत्पन्न भएको या हिजो उत्पन्न भएको होइन।
हजुर
ऐनहरू, ऐन काम दिएन भन्यो, उपभोक्ता हित संरक्षण ऐन 2054 त्यसलाई संशोधन गरियो, अर्को ऐन बनाइयो 2075, नियमावली आयो 2076, ठाउँको ठाउँ कारवाही गर्ने व्यवस्था हुनु पर्यो, भारतको जस्तो चिनको जस्तो भनियो, होइन? त्यो पनि भयो। र पनि प्रगति के भएको आवाज छ त जनतालाई? प्रगति भयो कसो छ?
यसो छ, के छ वास्तवमा के छ,
म त 17-18 वर्षदेखि उस्तै लाग्छ है मलाई, अब मलाई उस्तै लाग्छ।
यहाँले भनेको कुरा सही हो, तर सबै उस्तै चाहिँ होइन। हामी सधैँ नकारात्मक भएर सोचेर पनि हुँदैन, तर हामी खबरदारी गर्ने पाटोमा भएको हुनाले
होइन, ऐन कानुन प्रगतिशील भयो, संशोधन भयो, व्यवहार त मान्छे ठगिने, महँगी त्यो 17 वर्ष अगाडि बरु कम पिल्सिएको थियो होला, अझ झन् बढी पिल्सिने, सबै मुद्रामा पुगिसक्यो हेर्नुहोस्, मुद्दा जति मुद्राले किनिदिन थाल्यो हेर्नुहोस्।
हो कार्यान्वयन भए कार्यान्वयन भए समस्या के हो भने सरकारले गर्दै गरेन भन्ने पनि होइन, केही कामहरू गरेको पनि छ। 97% सरकारले काम गरे पनि हामी खबरदारी गर्ने माग पक्षको मान्छेहरूले भएन नै भन्ने हो, भयो भनेर उसलाई छाडा छोड्ने होइन। तर सरकारी निकायहरू, नियामक निकायहरू कमजोर भए। ऐन छ, नियम छ, कानुन छ, निर्देशिका छ, परिपत्र छ, अनि नियमन गर्न उनीहरू डराइराखेका छन्। सुशासन भएन, विधिको शासन भएन, विधिसम्मत नियमन, वस्तुगत नियमन भएन। किन भन्दा अस्ति मात्रै तपाईँलाई थाहा छ, जिम्बू रेस्टुरेन्टमा होटल के अरे वाणिज्य तथा आपूर्ति हित संरक्षण विभागले चाहिँ अनुगमन गर्यो, पानीको बोतललाई चाहिँ 100 रुपियाँ लियो, उनीहरूले यो 20 रुपियाँको पानीको बोतललाई किन 100 रुपियाँ लिस् भनेर बिल लिएर जरिमाना गरे, 3 लाख रुपियाँ जरिमाना गरे। त्यो जबकि त्यो मिन भवनको निकै प्रचलित होटल थियो, उसले सारा भेला गरेर आएर मन्त्री कहाँ गएर चाहिँ दिदीलाई नै सरुवा गर्ने खालको आतङ्क भयो। अर्थात् नियामक अधिकारीहरू किन कमजोर छ, राजनीति किन कमजोर भइराखेका छन् भन्दाखेरि बजारमा प्रभाव क्या, बजारको प्रभाव राजनीतिमाथि छ र राजनीतिले बजारलाई संरक्षण गरेको कारणले आज हाम्रो बजारमा नियमन हुन सकिराखेको छैन। जबसम्म सुशासन हुँदैन, जबसम्म त्यही विधिसम्मत वस्तुगत नियमन हुँदैन, तबसम्म हाम्रा तमाम यहाँले औँल्याएका र हामीले भोगिराखेका समस्याहरू यथावत रहे तापनि केही प्रगति हुन्छ, नभएको होइन। त्यो त हामीले आज 18-20 वर्षदेखि काम गर्दाखेरि बजार साँच्चै केही भएको छैन त भन्दा भएको छ, केही न केही भएको छ, तर त्यो देखिने गरी भएको छैन र जनताले उपभोक्ताले अनुभूति गर्न सक्ने गरी नभएको सत्य हो।
अनि मार्सेलज्यू, यो बजार र राजनीतिको नेक्सेसलाई तोड्नका लागि तपाईँहरू ढाल बन्न सक्नुपर्थ्यो र उपभोक्तालाई जुरुक जुरुक उचाल्न सक्नुपर्थ्यो, त्यो त हुन सकेन, त्यो हुन सकेन।
एउटा त्यो सत्य के हो भने राजनीतिक दलको आधारमा जब उपभोक्तावादी संस्थाहरू दर्ता हुन्छन् र सञ्चालन हुन्छन् र अनि उपभोक्तावादी संस्थाको व्यक्तिहरू पार्टीको विभागीय समितिमा जबसम्म रहन्छन् र त्यहाँबाट परिचालन हुन्छन्, जबसम्म राजनीतिले तिनीहरूलाई गाइड गरिरहन्छ र राजनीति जबसम्म शुद्ध हुँदैन र इमान्दार हुँदैन तबसम्म यो समस्या हामी ढाल भएको होइन कि यो हामी पनि पीडामा छौँ। यसो हेर्दाखेरि हो उपभोक्तावादीको घरमा त के के आयो होला, सुविधा होला भन्नुहुन्छ।
मार्सेलज्यू, अलि तपाईँले यो बताउँदै हुन्छ हामी पनि पीडामा छौँ, आफू त महादेव कसले देला वर भन्ने जस्तो भयो नि त यो त।
साँच्चै हो, हामी कराउँछौँ। मैले अस्ति चाहिँ तपाईँको चिनीमा कार्टेलिङ भयो भनेर बोलेँ, अब मन्त्रीको चाहिँ मुख फुलो, किन भन्दाखेरि कहाँ कार्टेलिङ भयो भन्छन्। हामीले कुरो राख्न उनीहरूको पक्षमा मात्रै हामीले कुरो राख्ने छैन नि, आम उपभोक्ताको पक्षमा कुरा गर्ने हो नि। तिमीले नियन्त्रण सकेउ न भनेर खबरदारी गर्ने हो नि। वाणिज्य विभागलाई, डिजीलाई भनेका छौँ, मन्त्रालयको मन्त्रीलाई, सचिवलाई भनेका छौँ, उपभोक्ता हित समितिकोमा चाहिँ त्यो प्रतिनिधि सभाको त्यो समितिमा गएर कुरा राखेका छौँ, ज्ञापन पत्र दिएका छौँ। अनि हामीले चाहिँ राष्ट्रिय सभाको सरकारवाला समितिमा गएर ज्ञापन दिएका छौँ। दिनै पछि लेख रचना तपाईँहरू जस्ता मिडियाकर्मीहरू साथीहरूले सोध्नुभएको कुराहरू हामीले आम नागरिकको हितमा उठाइराखेका छौँ। तर अब यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छको परिस्थिति बन्यो भनेदेखि त्यसले हामीलाई पीडा दिन्छ। हाम्रो काम भुक्ने हो, टोक्ने होइन। हामीले टोक्न सक्दै सक्दैनौँ। जसरी तपाईँहरूले एउटा आवाज दिनुहुन्छ, प्रश्नोत्तर गरेर कार्यक्रम चलाएर जसरी सचेत गराउनुहुन्छ, नागरिकलाई जगाउनुहुन्छ, त्यसै गरी उपभोक्ता जागरण अभियान नेपालले पनि, उपभोक्ता जागरण अभियान नेपालले जागरुक उपभोक्ता र जिम्मेवार विक्रेता अभियान चलाएर विद्यालय विद्यालयमा गएर उपभोक्ताको चाहिँ सचेत पार्ने र अब उपभोक्तालाई नै जगाउने। किनभने उपभोक्तावादको सर्वमान्य सिद्धान्त पनि पहिले उपभोक्ता सचेत नभइकन बजार कन्ट्रोल हुँदैन, त्यसमा पहिले उपभोक्ता सचेत बनाऊ भनेकाले हाम्रो उपभोक्ता जागरण नेपाल त बजार पनि जाँदैन, सचेतनाका कार्यक्रमहरू गर्छ, खबरदारी गर्छ। यसको हाम्रो पृष्ठभूमि हेर्नु भने हामी हरेक निकायमा पुगेका छौँ, हरेक आवाज दिइराखेका छौँ। एउटा पाटो।
हजुर
अर्को पाटो सरकारले गरेन त भन्दा गरिरहेको छ। उहाँहरू पनि हामीले यति गऱ्यौँ, यति गऱ्यौँ, यहाँ यति जरिमाना गऱ्यौँ भनिरहनु भएको छ। तर जरिमाना मात्रै सोलुसन होइन।
हजुर।
सोलुसन के हो त भन्दाखेरि पहिलो धर्म व्यावसायिक मूल्य र मान्यता। त्यो व्यवसायी पनि त उपभोक्ता हो नि, उसले पनि आफ्नो व्यवसाय गर्दाखेरि इमान्दारपूर्वक चाहिँ के भने आफ्नो बजारलाई चाहिँ, आफ्नो कामलाई चाहिँ के भने व्यवसायलाई चाहिँ इमान्दार ढङ्गले व्यवसायिक मूल्य र मान्यताका आधारमा सञ्चालन गर्नुपर्छ। ऊ एकाधिकारपूर्ण, अनुचित र कानुनद्वारा निषेधित काम गरिराखेको छ। दोस्रो, म उपभोक्ता, म पनि के गरिरहेको छु भन्दा आज बिचरा कोदालो खनेर खानेलाई क्राइसिस भएको छ, तर म हुने खाने उपभोक्ता जागरुक पनि छुइनँ, विवेकशील पनि छैन। म जागरुक यस मानेमा छुइनँ कि जानी जानी बढी एमिसस भएर सामान ल्याएर थन्काइराखेको छु। अनि फेरि के गरिरहेको छु भन्दाखेरि विवेकशील पनि छुइनँ। जुन वस्तुको क्राइसिस बजारमा देखिन्छ हतार हतारमा हुने खानेले दुई चार
अब मार्सेलज्यू, यो दुईटा पाटोलाई छुट्याएर तपाईँसँग म चर्चा गर्छु है। मसँग अब 5-7 मिनट बाँकी छ। यो 5-7 मिनटमा यसको जिस्ट र रुट कजमा पुगौँ।
हजुर
एउटा अनियन्त्रित रूपमा थेग्नै नसकिने गरी भइरहेको मूल्य वृद्धि र कालोबजारी, यसको पाटो के हुन्छ?
मूल्य
यसलाई यसको रुट कजमा पुगेर यसलाई समाधानमुखी कुरा गर्दा के गर्ने त, ल भन्नुहोस् त।
यसमा यस सरकारले बजार हस्तक्षेप गर्ने क्षमता राख्नु पर्थ्यो होइन।
हजुर
30,000 मेट्रिक टन खाद्यान्नको गोदामको क्षमता भएको सरकारसँग आज 11,000 मेट्रिक टनको खाद्यान्नको अवस्था छ, नम्बर 1। नम्बर 2, विपदहरू आउँछ र विपदमा हामीले सङ्कटकालीन गोदामहरू व्यवस्थापन गर्नुपर्छ या खाद्यान्न लगायतका अत्यावश्यक वस्तु भण्डारण गर्नुपर्छ भनेर साल्ट ट्रेडिङ लिमिटेड, खाद्य कम्पनी जस्ता हाम्रा सरकारीका अधीनमा रहेका आयल निगम जस्ता, आज तपाईँले हेर्नु भने आयल निगममा 6 दिनभन्दा बढी तपाईँको कुनै पनि पेट्रोलियम पदार्थ चाहिँ स्टक गर्ने भण्डारण छैन। मलाई लाग्छ हवाई इन्धन चाहिँ 26 दिनको हो क्या र अरू बाँकी 6 दिनभन्दा बढी 6 दिन 7 दिनको मात्रै छ। सरकार बलियो के हुनुपर्छ भन्दा विपद बाजा बजाएर त आउँदैन, तर विपद आउँछ भन्ने बुझेर पूर्व तयारी रहनु पर्थ्यो। सरकार विपद व्यवस्थापनमा कमजोर देखियो। अब त्यो कारणले आज बजार हस्तक्षेप गर्न सक्नु पर्यो। यहाँले भने जुन चर्को मूल्य वृद्धि भइरहेको छ त्यो सरकारले जानु नि त, जुन तरकारी अहिले बिचौलियाहरूले गएर चाहिँ तरकारी चाहिँ तल काभ्रेबाट या कहाँबाट ल्याएर चाहिँ उनीहरूले बेचिराखेका छन् भने त्यो ठाउँमा सरकारले हस्तक्षेप गर्नु पर्यो, जानु पर्यो। साल्ट ट्रेडिङ खाद्य कम्पनीले गएर ट्रक ल्याएर चाहिँ कालीमाटीमा हुन्छ कि कहाँ हुन्छ, उपत्यका अहिले समस्या उपत्यकाको बाहिरभन्दा बढी उपत्यकामा समस्या किन हो काठमाडौँ उपत्यकामा भने 20 लाख मान्छे बाहिर निक्लिने एउटा अनुमान थियो। अब 10 लाख मान्छे पनि ननिक्लिने बित्तिकै त्यो प्रेसर चाहिँ आपूर्ति असहज हुन्छ। जब माग र आपूर्तिको बिच असामञ्जस्यता हुन्छ, बजारमा चाप पर्छ र मूल्य वृद्धि हुन्छ। त्यसकारण यसलाई रोक्नको लागि सरकारले बजार हस्तक्षेप गर्न सक्नु पर्थ्यो।
सकेन। किन सकेन भन्छ भने हेर्नुहोस्, उदाहरण 50को दशकमा पञ्चायत कालमा र त्यसपछिको प्रजातान्त्रिक कालमा ट्याक्क हेर्नुभयो भने 700 ठाउँमा सुपथ मूल्य बजारहरू थिए। आज सरकारसँग 77 जिल्लाका 74 ठाउँमा 63, 77 जिल्ला मध्येका 63 जिल्लाको 74 ठाउँमा सुपथ मूल्य बजार भनेर बाजा मात्रै बजाएको छ, पाइँदैन। सालटेडीले खोलेको डिपोमा जानुभयो भने नुन पाउनु होला, अरू पाउनुहुन्न। डिडिसीको घिउ पाउनुहुन्न। भन्न चाहिँ हामीले त्यो तामझामका साथ थापा तबलीमा हामीले चाहिँ सुपथ मूल्य खोल्यौँ भनेर फिता त काट्नुभयो मन्त्रीज्यूले, तर त्यहाँ जाने उपभोक्ताको पहुँच कसको?
हजुर
नम्बर एक त त्यहाँ उपभोक्ताको रियल वर्गको उपभोक्ताको पहुँच हुन्छ कि हुँदैन? त्यसले त्यहाँ किन्न जाँदाखेरि त्यहाँ चिनी सबै थोक पाउनु नपाएर एउटा नुन मात्रै 2 रुपियाँको छुट पायो भने उसले 50 रुपियाँ तिरेर आएको भाडाको कसरी असुल हुन्छ? यी व्यवहारिक कठिनाइलाई सरकारले हेर्न सकेन। सरकारले के गर्नुपर्छ भन्दा यहाँले भने जस्तो अहिले सरकारले मलाई लाग्छ 3 करोडदेखि 5 करोडसम्म अनुदान दिएर सुपथ मूल्य बजार खोलिराखेको छ।
हजुर
यदि त्यो अनुदानको रकम चाहिँ यदि कुनै वस्तुमा, चिनीमा हुन्थ्यो कि नुनमा हुन्थ्यो कि चामलमा हुन्थ्यो कि, हेर्नुहोस् तेल अस्वाभाविक रूपमा तेलको मूल्य वृद्धि नै नहुनुपर्ने तेलको मूल्य वृद्धि भइराखेको छ, त्यसमा हुन्छ, त्यसमा अनुदान दिएर सबै
हजुर। ए, सरकारले आफूले पसल नचलाऊ, बरु अनुदान देऊ वस्तु वस्तुमा, जनताले किन्ने ठाउँमा त्यो सस्तोमा पुगोस्।
6743 वटा पनि दिनुहोस् न, त्यो व्यवसायीले बेच्छ, उसलाई भन्नुहोस् तिम्रो चिनीको मूल्य चाहिँ 110 रुपियाँ हो, तर के अरे तिमी 10 रुपियाँ हामी गभर्मेन्टले चाहिँ अनुदान दिन्छौँ, तिमी 100मा बेच भन्नुहोस् न। भनेको भने 2043 सालमा चिनी क्राइसिस हुँदाखेरि राज्यले समीकरण कोष दिएर
हो, यो गरेको भए अनियन्त्रित मूल्य रोकिन्थ्यो।
रोकिन्थ्यो होइन राज्य।
तरकारीमा त फेरि सम्भव हुन्न, हेर्नुहोस् त्यो कसरी सम्भव हुन्छ, तरकारीहरूमा त हुन्न।
हजुर हजुर होइन, तरकारीमा त अघि मैले भने तरकारीमा के समस्या हो भने एकदम हामी यथार्थ भएर व्यवहारिक भएर हेर्नुभयो भने
होइन, 700 टन हाराहारीमा तरकारी यो नर्मल अवस्थामा काठमाडौँ भित्रिन्थ्यो। यो बाढी पहिरो बाटो छेदविच्छेद भएपछि त हेर्नुहोस् त्यो घटेर 150 टनमा आउँदाखेरि यहाँ के के भयो त्यो त तपाईँलाई पनि थाहा छ।
त्यो एकातिर आपूर्ति कम भयो, ढुवानी हुन सकेन, अर्कोतिर भइराखेको कुयो बगेर डुबेर पनि गयो।
अर्कोतिर मूल्य बढ्यो।
अर्को कुरो के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तरकारी त छिटो बिग्रिने पनि चिज हो नि त होइन, त तपाईँको साग टमाटरहरू आदि चाहिँ 2 दिनपछि गएर चाहिँ बिग्रिने डर हो, त्यसले गर्दाखेरि तपाईँको बिग्रिएर पनि गयो होला।
हो।
अब हामी यदि व्यवहारिक पनि के हुनुपर्छ भने ठगे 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 खाए खाए भन्नुभन्दा पनि बजारको स्थिति के छ भन्दा राज्यले त्यहाँनिर के गर्नुपर्छ भने आज कहाँ कहाँ तरकारी पाइन्छ, आखिरी व्यवसायीले जहाँबाट तरकारी ल्याउँदैछ राज्यले त्यहाँबाट ल्याइदियोस् न, सेना छ, प्रहरी छ, दुनियाँ साधन छ। यो हप्ता दिनको लागि चाहिँ राज्यले चाहिँ जुन जुन पोइन्टबाट चितवनबाट आउने तरकारी भने चितवनबाट, काभ्रेबाट आउने भने काभ्रेबाट, धादिङबाट आउने भने धादिङबाट तरकारी ल्याएर राज्यले चाहिँ त्यो एउटा हेर्नुहोस् तपाईँको 20 रुपियाँमा सिन्धुली, मलाई अस्ति गोपी आछामीजीले भन्दै हुनुहुन्थ्यो राष्ट्रिय सहकार समितिमा माननीय गोपी आछामीजीले, सिन्धुलीमा उहाँको गाउँ हो, त्यहाँ 20 रुपियाँ पर्ने बोडी काठमाडौँमा 220 रुपियाँ लियो अरे प्रति किलो, एउटा अस्ति बाढी गएको बेला। भनेपछि तपाईँ त्यहाँ त्यो सिन्धुलीको तरकारी ल्याउन सकिन्छ कि कहाँको दिन ल्याउन सक्छ? ल्याएर बजार हस्तक्षेप गरिदिनु पर्यो, तब मात्रै बजार नियन्त्रण हुन्छ।
अब यो एउटा बजार नियन्त्रणको मूल्य वृद्धिको कुरा यो भयो। अर्को आपूर्तिको पाटोमा हुने असहज, आपूर्ति सहज नहुँदाखेरि अब हामीले त रेडिमेड न्युजहरू तयार गरिसकेका छौँ। हेर्नुहोस् है, तपाईँलाई यो ठट्टा गरे होइन, तिहारमा चिनी अभाव, मूल्य बढ्ने, चिनी अभाव, क्लियर छ होइन?
क्लियर। चिनीमा त कस्तो छ
यो एउटा एक्जाम्पल दिएको मैले चिनीको मात्रै होइन।
चिनीमा म थोरै डुबाल्छु, थोरै क्लियर गर्छु।
प्याजको, अब हेर्नुहोस् यो प्याजको अभाव, मूल्य वृद्धि होइन। यस्ता यस्ता पाटा जे जे छन् नि, यो आपूर्तिको असहजता र कालोबजारी, यो दुईटा पाटो।
कार्टेलिङ गरिरहेको छ होइन, राज्यको नीतिले पनि कार्टेलिङ गरायो। कसरी गरायो भन्नुहुन्छ भन्दा चिनीकै कुरा गर्नु भने 7वटा फर्मलाई 19,000 मेट्रिक टन चिनी भारतबाट आयात गर्नको लागि अनुमति दियो। एउटाले ल्याउँदिन भन्यो, तिनटाले ल्यायो, तिनटाले मलाई भारू देऊ म पनि ल्याउँछु भन्दाखेरि मन्त्री स्तरीय निर्णयबाट उसको चाहिँ त्यो कोटा खारेज गरेर दसैँभन्दा 15 दिन अगाडि चाहिँ तपाईँको चाहिँ साल्ट ट्रेडिङ र खाद्यलाई ल्याऊ भन्यो। अब खाद्य र साल्ट ट्रेडिङले ल्याउने प्रोसेस चल्दा चल्दै त्यो आउन सक्ने सहज अवस्था पनि थिएन। अब त बाढी पहिरो गयो, न्यु भयो, त्यो त आउँदै आउँदैन। नआउने बित्तिकै चिनी उद्योगीहरूको गोदाममा रहेको चिनी र ती तिनवटा व्यापारीले ल्याइराखेको त्यो 8,100 मेट्रिक टन चिनी जुन गोदाममा छ त्यो तपाईँले भने जस्तो अहिले 107 रुपियाँमा बेच्ने भनेर सरकारले भने पनि 115सम्म अहिले काठमाडौँमा बिकिराखेको छ उपत्यकामा। र मलाई लाग्छ यो चिनी तिहारमा गएर यहाँले भने जस्तो 130 रुपियाँ प्रति केजी पुग्छ। यो राज्यको नीतिको कारणले पनि कहिलेकाहीँ के छ, त्यो यही चिनी ल्याउन हामीसँग आफ्नो उत्पादन छैन भने त वैशाख जेठमा होमवर्क गर्नुहोस् न, साउन भदौमा ल्याइसक्नुहोस् न। चाडपर्वमा के के चिज चाहिन्छ भन्ने कुरो स्टक पहिले साउनदेखि नै पर्व सुरु हुन्छ, नागपञ्चमीदेखि सुरुमै स्टकहरू चाहिँ व्यवस्थित गर्नुहोस् न। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अभिलेख राख्नु पर्यो नि, देशभरि कति माल आवश्यकता हो, उपत्यकामा कति आवश्यकता हो, कुन कुन अत्यावश्यक 29 वस्तुहरू कति के जोमा छ, कति निजी क्षेत्रबाट आयात गर्ने, कति सहकारी संस्थानबाट सप्लाई गर्ने, कसरी बजारलाई हस्तक्षेप गर्ने, आपूर्तिलाई सहज गर्ने, उत्पादनलाई गुणस्तरीयता, उपभोक्तामा विवेकशीलता र आपूर्तिमा सहजता भएमा मात्रै बजार स्वच्छ हुन्छ र स्वच्छ र प्रतिस्पर्धी बजार भएमा मात्रै उपभोक्ताको सार्वभौम अधिकार संरक्षित हुन्छ भन्ने कुरामा त राज्य जिम्मेवार बन्नु पर्यो नि।
तर एउटा विषय राज्य चाहँदाखेरि हुँदो रहेछ, हेर्नु पाठ्य पुस्तक अभाव जहिले विषय बन्थ्यो, 2 वर्षदेखि त्यो सुन्नु परेको छैन होइन। तर हामी कहाँ चिनीको रासायनिक मलका यी रेडिमेड समस्या हुन् नि होइन?
रेडिमेड समस्या हुन् र यो मिलोमतोमै हुन्छ। यो यसलाई भन्दा मिलोमतोमा भयो भन्दाखेरि सरकारी अधिकारीहरू अलिकति कालो कालो अनुहार लगाउनुहुन्छ, तर जबसम्म यसमा राजनीतिको चासो हुन्छ नि, राजनीतिक चासो जबसम्म हुन्छ तबसम्म।
हजुर,
किन मल टाइममा ल्याउनलाई के छ तपाईँको चाहिँ वैशाख जेठमै टेन्डर सुरु गरिदिएर चाहिँ प्री बजेट लो तिमीलाई यति बजेट चाहिँ हामी स्वीकृत गरिदिन्छौँ मलमा, तिमी वैशाखबाटै सुरु गरेर असारमा जेठमा बजेट ल्याउने, साउनमा टेन्डर गर्ने, कार्तिकमा टेन्डर खुल्ने, अनि माघमा मल ल्याएर किसानको हित हुन्छ।
त्यसो भए सार निचोड मार्शलज्यू, राज्यकै सरकारकै मिलेभगतमा मिलेमतोमा बजारमा विकृत अवस्था छ, क्लियर।
सरकारको मिलिमत्व नै त नभनौँ, तर सरकारी निकाय सरकारको नीतिगत निर्णय उपभोक्ता मैत्री भएन, उपभोक्ता संरक्षण नीति पनि आएन, उपभोक्ता मैत्री कानुनहरूलाई पनि कार्यान्वयनमा ल्याइएन, उपभोक्ता अदालत पनि आउन सकेको छैन, अब आउँछ होला। राज्य अब यहाँ तिहारपछि ल्याउँछु भन्दैछन् है।
भदौमै आउने कुरा थियो, हेर्नुहोस् असोज गुज्रिसक्यो।
अब मुख्य कुरा के हो भने जबसम्म राज्य जिम्मेवार भएर उपभोक्ता मैत्री नीति बनाउँदैन गर्दा हुँदछ नि। एउटा केजरीवालले चाहिँ पानी हाफ बिजुली हाफ पानी साफ भनेर चाहिँ चलायो, त्यत्रो अभियान चलायो। हेर्नुहोस् त चलेको छ इन्डियामा, सात जागो ग्राहक जागो भनेर त्यहाँ अभियान चलाएको छ, ग्राहकहरू पनि जागेका छन्, उपभोक्ता पनि जागेका छन्। हाम्रा त उपभोक्ता पनि जति भए पनि तिरेको छ, निराश भएर बसेको छ होइन। अनि तपाईँहरूले पनि हामी जो प्रतिनिधित्व गर्ने मान्छेहरू हौँ, हामीमाथि पनि नियमन गर्नु पर्यो नि राज्यले। मार्सेली के गर्दैछ, मार्सेलीको एक्टिभिटिज के हो, कहाँ कहाँबाट तपाईँले भनेको सरकारी बजेट ल्याएर खाइराखेको छ कि, कता कता बजार व्यवसायीहरूसँग मिलोमतो गरिराखेको छ कि, काहीँ नीति निर्माताहरूसँग गएर चाहिँ एकदम चाहिँ सङ्गठित भएर चाहिँ सही गरिराखेको छ कि, नियमन गर्नु पर्दैन। हामी चाहिँ के चाँडै छोडेको हौँ र हाम्रो दर्ता संस्था दर्ता होला, नियमन त्यसलाई गर्नु पर्यो, त्यसको चाहिँ सञ्चालन कसरी भइरहेको छ होइन। हामी पछि तपाईँले सुरुमै मुखमा बुझो लगाएको भन्नुभएकाले मैले यति कुरो खोल्न कर लाग्यो। मैले के भने हामी उपभोक्ता अधिकारवादीहरू पनि इमान्दार हुनुपर्छ। एउटा औँलामा बिख लाग्यो भने अब सबै औँला त नझर्लान्, तर पनि जिम्मेवार त मैले पनि जिम्मेवारी त मैले पनि लिनुपर्छ, अर्को साथीले पनि लिनुपर्छ होइन। त्यसतर्फ सचेत हुँदै जागरुक उपभोक्ता र जिम्मेवार विक्रेता अभियान मार्फत विद्यालय विद्यालयमा गएर विद्यार्थीलाई नै शिक्षा दिने, विद्यार्थीले आमा बुवालाई दिने, आमा बुवाले पढेर खेतीपातीमा दिने, गर्दै गर्दै उपभोक्ता आफै जागो भने अनि बजार स्वच्छ हुन्छ भन्ने उपभोक्ता जागरण अभियान नेपालको चाहिँ धारणा।
हस् मार्शलज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
घटना विषयको सशक्त संवाद, रेडियो पावर।